काठमाडौंको ग्वार्को चोकमा लामो समयदेखि देखिएको ट्राफिक जामको समस्यालाई समाधान गर्न निर्माण थालिएको ओभरपासको काम अन्ततः सम्पन्न भएको छ। ठेक्का सम्झौताको म्याद पटक पटक थप हुँदा लागतमा समेत वृद्धि भएको यो आयोजनाले अब ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने अपेक्षा गरिएको छ।
The world comes together at Sharda University.
Kathmandu उपत्यकाको निकै व्यस्त सडक चक्रपथ अन्तर्गत ललितपुरको ग्वार्को चोकमा ओभरपास सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ओभरपास उद्घाटन गर्नुभयो।
यस प्रकारको पहिलो फ्लाइओभर, नेपालमै पहिलोपल्ट फ्लाइओभर यसरी निर्माण भएको छ र आज सफलतापूर्वक त्यसको उद्घाटन भएको छ। अब ग्वार्कोमा चक्का जाम लगायतका समस्याहरू समाधान हुनेछ।
चक्रपथमा हुने गरेको सवारी आवागमनको अत्याधिक चाप व्यवस्थापन गर्न सरकारले ग्वार्कोमा ओभरपास निर्माण गरेको हो। चक्रपथको सातदोबाटो कोटेश्वर सडक खण्ड र मङ्गलबजार इमाडोल लुभुमा कुद्ने सवारीलाई सुरक्षित, सहज र व्यवस्थित भएको छ। अब चक्रपथको गाडी नरोकी सिधै ओभरपासमाथिबाट गुड्नेछ। मङ्गलबजारदेखि इमाडोल वा इमाडोलतर्फबाट मङ्गलबजारतर्फ जाने सवारी भने पुल मुनिबाट जानेछन्।
जस्तो हाम्रो तपाईँले यो रिङ रोड छ नि 26-27 किलोमिटरको, यसलाई हामीले फ्री फ्लो गर्ने भन्ने कन्सेप्ट हो यो खास। जस्तो एयरपोर्टमा झरेको मान्छे फिलिलिल कलङ्की पुग्नु पाउनु पऱ्यो भनेर यो रिङ रोडलाई मात्रै हामीले फ्लोको प्याटर्नको लागि विकास गरेका हौँ। यो त एउटा चोक मात्रै हो, अब हामी अरू चोकमा पनि यसरी उदाहरणीय रूपबाट अरू फ्लाइओभरहरू बनाउँदै जानुपर्छ।
अब हाम्रो बजेटले भ्यायो भने त अब सबै ठाउँमा चाहिँ बनाउन सक्दा यो चाहिँ अब उपयुक्त हुन्छ। तर अब हाम्रो चाहिँ अध्ययन भइरहेको चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ जाइकासँग चाहिँ अध्ययन भइरहेको यो अब कोटेश्वरको भयो, त्यसरी नै अब नयाँ बानेश्वरको भयो, त्यसरी नै अब सातो बाटो, त्यसरी नै अब यो चापागाउँ चोक, एकान्त कुना चोक, तपाईँको भैँसेपाटी चोकमा भयो। र अहिले हाम्रो चाहिँ यो चाइनिजहरूसँग चाहिँ यो कलङ्की यो वसुन्धरा खण्डमा चाहिँ ठाउँ ठाउँमा बनाउने कि भनेर चाहिँ हाम्रो सरसल्लाह चाहिँ भइरहेको छ।
आयोजना ग्वार्को ओभरपास, चक्रपथ काठमाडौँ, ठेकेदार कम्पनी आशिष समानान्तर रेलिगेट जेबी। कुल लागत सुरुको सम्झौता 17,06,88,888। कुल लागत अन्तिम 31,46,51,440, 14 करोड थप। हर्जना 1 करोड 47 लाख। कुल लम्बाइ 576.2 मिटर, 320 मिटर लगनखेलतर्फ ऱ्याम्प, 185 मिटर सातदोबाटोतर्फ ऱ्याम्प, 36.2 मिटर बीचको पुल, चौडाइ 16.4 मिटर, 4 लेन सडक, कालोपत्रे 4 तह, ऱ्याम्प दूरी 10.2 मिटर। जिम्मेवारी अवधि निर्माणमा 5 वर्ष, डिजाइनमा 10 वर्ष, त्रुटि सुधारको लागि। कहिले के भयो? 2078 फागुन 12 ठेक्का सम्झौता आशिष समानान्तर रेलिगेट जेबी कम्पनीसँग। सम्पन्न मिति 2080 फागुन 11, अवधि 2 वर्ष। तोकिएको मितिमा निर्माण सम्पन्न भएन, कारण प्राविधिक समस्या र आयोजना व्यवस्थापनमा कमजोरी। 2081 असार पहिलो म्याद थप, नयाँ सम्पन्न मिति 2081 असार। 2081 पुस माघ 1 महिना आयोजना निर्माण ठप्प। 2081 पुस 8 दोस्रो पटक म्याद थप, नयाँ सम्पन्न मिति 2081 पुस 8, निर्माण अझै अपूर्ण। 2082 असार ठेकेदारले 1 करोड 47 लाख रुपियाँ हर्जना तिरेर आयोजना सम्पन्न। कुल लागत 14 करोड बढेर 31,46,51,440 पुग्यो।